हामीले सार्वजनिक गऱ्यौँ है। लागि हो। यसको हाम्रो मूल नारा छ शान्त, समृद्ध, स्वावलम्बी आधुनिक नेपाल निर्माण गर्न हाम्रो आह्वान, विभेद, बेरोजगारी र भ्रष्टाचारको अन्त्यका लागि हात मिलाएको चिन्हमा मतदान भनेर यसरी हामीले मूल नारा तय गरेका छौँ। र यसलाई म यसको विस्तृत यहाँ पढेर सुनाउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भन्छ कुनै पनि मुलुक समृद्ध हुन सबैभन्दा आधारभूत शर्त राष्ट्रिय एकता र विश्वास हो। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषता भएको मुलुक भएकोले नेपालमा सबैको साथ सबैको विकास भन्ने मूल मान्यता बोकेको शासन चाहिएको छ। त्यो शर्त पुरा गर्ने सङ्घीय लोकतान्त्रिक मोडेलको लागि हामी प्रतिबद्ध छौँ। 2, अहिलेको सङ्घीय मोडेल ठिक छ? नेपालमा विकास, समृद्धि र राष्ट्रिय एकताको राजनीतिक प्रस्ताव ल्याउने राष्ट्रिय जनमुक्ति पार्टी हो। सङ्घीयताको मूल प्रस्तावक र वकालतकर्ता भएको नाताले हामी के भन्छौँ भने संविधान 2072ले अङ्गीकार गरेको सङ्घीय मोडेल त्रुटिपूर्ण छ, अर्थात् राष्ट्रिय आकाङ्क्षालाई सम्बोधन गर्ने किसिमको बन्न सकेको छैन। त्यो 10 वर्षको अनुभवले पनि पुष्टि भइसकेको छ। तसर्थ शक्तिशाली राज्य पुनर्संरचना आयोग गठन गरी त्यसले सुझाए बमोजिमको सङ्घीय मोडेलमा जानु पर्छ। यसमा हामी प्रतिबद्ध छौँ। नेपाल एक बहुलवादी समाज भएको राष्ट्र हो। यसैले केन्द्रीय तहमा कुनै एक व्यक्ति राष्ट्रपति रहने व्यवस्था भन्दा क्लस्टरमा आधारित राष्ट्रपति मण्डल उपयुक्त हुनेछ, जसलाई संसदले चुन्नेछ। कार्यकारी अर्थात् प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने, मन्त्रीमण्डल सांसद र गैर सांसदबाट बनाउन सकिने व्यवस्था उचित हुनेछ। यसैगरी प्रदेश तहमा पनि मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्न उचित हुनेछ। हामी यसको लागि सहमत र प्रतिबद्ध छौँ। 4, भ्रष्टाचार कसरी हटाउने? नेपालमा कुशासन, गरिबी, बेरोजगारी, परनिर्भरता र नागरिकहरू विदेश पलायनको अवस्थाको मूल कारण भ्रष्टाचार हो भन्नेमा हामी सबै प्रष्ट छौँ। तर पनि भ्रष्टाचार झन्झन बढ्ने र संस्थागत हुँदै गएको गम्भीर अवस्था छ। यसलाई हटाउन भ्रष्टाचार विरुद्ध दृढ सङ्कल्पयुक्त राष्ट्रिय नीतिसहितको कडा कदम चालिनु अनिवार्य छ। आफ्नो जन्मकालदेखि नै भ्रष्टाचारलाई आर्थिक वा नैतिक अपराध होइन, देशद्रोह सरहको अपराध हो र भ्रष्टाचार नियन्त्रण होइन निर्मूल नै गर्ने राष्ट्रिय नीति लागू गर्नुपर्छ भन्ने अठोट लिएको र जनस्तरमा 2076 जेठ 15 गतेदेखि भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान समेत सञ्चालन गर्दै आएको राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो शासनको 5 वर्षभित्रै देशलाई भ्रष्टाचार मुक्त बनाउने घोषणा जनस्तरमै पुगेर गर्दै आएको छ। हालसम्मका सबै भ्रष्टाचार प्रकरणहरूको छिनोफानो, भ्रष्टाचारीहरूलाई देशद्रोही घोषणा र तिनको सम्पत्ति राष्ट्रियकरण गर्न हामी प्रतिबद्ध छौँ। 5, देशको औद्योगिकरण कसरी सम्भव छ? नेपाललाई औद्योगिकरणको युगमा लैजाने चाहना र घोषणा हामीले गरेका छौँ, तर औद्योगिकरणको हाम्रो आफ्नै मौलिक मोडेल हुनेछ। नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योग धन्दाको विकास हाम्रो पहिलो प्राथमिकता हुनेछ। निर्यातमूलक उद्योगलाई लगानी प्रोत्साहन र सुरक्षा सुनिश्चित गरिनेछ। राष्ट्रिय आवश्यकता अनुरूपको सामग्री उत्पादन गर्ने तर कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्थामा उच्च भन्सार सुविधा प्रदान गरिनेछ। आत्मनिर्भर र निर्यातमूलक औद्योगिक विकासको लागि हामी प्रतिबद्ध छौँ। 6, लगानी व्यवस्था र वैदेशिक ऋण सम्बन्धमा कस्तो नीति लिने? नेपालमा सबै क्षेत्रमा लगानी र खर्चको लागि वैदेशिक ऋण भित्र्याउने परिपाटीले मुलुकलाई गम्भीर सङ्कटतर्फ धकेल्दैछ। अब उपरान्त अनुत्पादक कार्य वा खर्च प्रयोजनका लागि वैदेशिक ऋण लिने कार्यलाई निरुत्साहित गरिनेछ। उत्पादन जन्य वा प्रतिफल दिने परियोजनाहरूको लागि सरकार, उद्यमी र नागरिकको समान लगानी रहने त्रिपक्षीय अर्थ प्रणालीको मोडेल लागू गर्न हामी प्रतिबद्ध छौँ। 7, नेपालको संविधान 2082मा प्रशस्त कमी कमजोरी आवश्यक रहेका छन्, तर संविधानको खारेजी वा अर्को कुनै अन्तरिम संविधानको खोजी सुरक्षित राष्ट्रिय गन्तव्य हुन सक्दैन, त्यो होइन पनि। संविधान 2082 हो, यहाँ संविधान 2072 हो, 82 भएको छ। यसमा सच्याउन चाहन्छु। निर्वाचन 82को सन्दर्भ पारेर राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट नेपाली नागरिकहरूसँग संवाद गर्न चाहेको मुख्य विषय यिनै हुन्। राष्ट्रिय जनमुक्ति पार्टी भनेको 47मा स्थापना भई 48को पहिलो संसदीय निर्वाचनदेखि निरन्तर लोकतान्त्रिक अभ्यासमा प्रतिबद्ध रहँदै आएको एक जिम्मेवार र अनुभवी राजनीतिक दल भएकोले यसले प्रत्येक निर्वाचनमा आफ्नो घोषणापत्र जनसमक्ष राख्दै आएको छ। हामी यो निर्वाचनमा यसअघिका सबै राष्ट्रिय निर्वाचनहरूमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट जनसमक्ष पेश गरिएको घोषणापत्र, विशेषतः प्रतिनिधि सभाको निर्वाचन 2079 को घोषणापत्रमा उल्लेख आफ्नो प्रतिबद्धताहरूप्रति पनि पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
10वटा बुँदामा चाहिँ जोडेका छौँ है। र सबैभन्दा पहिला के भन्न चाहन्छु भन्दाखेरि नेपालमा हामी नागरिकलाई सम्बोधन गर्ने क्रममा बहुमतको कसैको पनि बहुमतको सरकार बन्नेवाला छैन, हैन, त्यो बन्दैन। अर्थात् कुनै पनि दलले बहुमतको सरकार बनाउने अवस्था चाहिँ आउँदैन, हैन, त्यो छैन। त्यसो भएको हुँदा अबको विकल्प भनेको चाहिँ के हो त भन्दा मेलमिलाप र सबैलाई समेटेर एउटा राष्ट्रिय रूपमा चाहिँ एउटा एकीकृत गरेर जाने, त्यो सबैको मूल्य मान्यतालाई पनि चाहिँ सम्बोधन गरेर संश्लेषण गरेर जाने जुन शक्ति इमान्दार रहन्छ, जुन चाहिँ नेतृत्व इमान्दार रहन्छ, उसैको चाहिँ सँगको सहकार्यमा मुलुक अगाडि बढ्ने हो। र परि आउँदा हाम्रो संविधानले कल्पना गरेको कुनै एउटा व्यक्ति सक्षम छ भने भोलि संसदका सदस्यहरूलाई नै डोराएर उसकै नेतृत्वमा मुलुक सञ्चालन गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो संविधानमा व्यवस्था छ, त्यो हामीले तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब अहिलेको कुरामा चाहिँ के हो भने पात्रहरूको माथिको बहस चाहिँ भन्दा नीतिमाथिको बहस चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ हाम्रो चाहिँ जोड छ है। र त्यसले गर्दाखेरि अब यो किताब लेखे जस्तो किताबको विषयको हरेक पटक नयाँ नयाँ हुन्छ किताब आउँदै पछि, तर पार्टी त उही हो नि, देश त उही हो नि, समस्या उही हो नि। त हरेक वर्ष चाहिँ हरेक पटकको चुनावमा नयाँ नयाँ घोषणा चाहिँ हुन्छ र हुँदैन, होइन? त्यसलाई चाहिँ परिष्कृत गरेर लाने कुरा बेग्लै कुरा हुन्छ। त्यसले गर्दा हामीले यहाँहरूलाई हुँदै गर्दा हाम्रो डिजिटल उमा चाहिँ हामीले आफ्नो प्लेटफर्ममा पनि राख्नेछौँ, साथीहरूलाई पनि उपलब्ध गराउँछौँ। 79मा हामीले जति पनि प्रतिबद्धता गरेका छौँ त्यो पनि हामीले चाहिँ हामीसँग जोडेका छौँ, त्यसको हामीले चाहिँ अनरसिप लिएका छौँ भनेर।